तपाईको व्यक्तित्व जति नै उच्च हुन्छ त्यति नै सम्मान गर्ने चान्स भइदिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। यो संसार सुन्दर बनाउनका लागि तपाई र हाम्रो अत्यन्तै महत्त्वपूर्ण खाँचो छ अथवा तपाईको र मेरो यो सहकार्य नै निकै उपयुक्त हुनेछ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। हो, आजको यो श्रृङ्खलामा मैले तपाईहरुको उद्देश्य अनुसार हामी 30 दिनमै आफ्नो व्यवहारिक परिवर्तन गर्ने गरी अथवा देखिने गरी तयार गर्ने हामीले कसरी आफूलाई त्यो व्यवहारिक परिवर्तन ल्याउन सक्छौँ त, यी यावत कुराहरू तपाईहरुसँग मैले सेयर गर्दैछु। आजको यो श्रृङ्खलामा मैले यस्तो खालको परिवर्तन कसरी गर्न सकिन्छ यो नै विशेष गरी तपाईहरुसँग लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। मैले ती 15वटा सूत्र निकै महत्त्वपूर्ण छन् र ती 30 दिनमै सफलताका लागि 15वटा सजिला बानीहरू के के हुन सक्छन् त, यो नै विशेष गरी मैले तपाईहरुसँग लिएर आएको छु। हाम्रा सामान्य बानीहरू हुन्छन् आफूलाई परिवर्तन गर्नका लागि। हामीलाई हाम्रा साना र सामान्य बानीले नै हाम्रो जीवनलाई केही परिवर्तन ल्याउन सक्छ भन्ने उद्देश्यका साथ म आज तपाईहरुसँग यसरी जोडिन लागिराखेको छु। मित्रहरू, हो, हामी सबैभन्दा पहिले बिहानी सुरुवात कसरी गर्छौँ भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा रहने गर्छ। किनभने हामी बिहान छिटो उठ्ने बानीले दिनलाई नियन्त्रणमा राख्ने ठूलो आधार र पहिलो आधार रहने भएको हुनाले हाम्रा ती बिहानी छिटो उठ्ने बानी कस्तो छ त्यो अत्यन्तै महत्त्वपूर्ण रहने गर्छ। किनभने दिनलाई नियन्त्रण राख्नका लागि तपाईको अथवा हाम्रो पहिलो आधार नै बिहानी हो। हामी बिहान जति सकिन्छ छिटो उठ्नु नै निकै महत्त्वपूर्ण हुने गर्छ र दिनभरिका कामका लागि हामी अगाडि बढ्न सक्ने एक खालको वातावरण बन्ने गर्छ। त्यसैगरी नम्बर 2 को कुरा मैले तपाईहरुसँग गर्दैछु, दिनको लक्ष्य स्पष्ट लेख्ने बानीको विकास गरौँ। हामी हरेक दिन के गर्दैछौँ त्यो कुराको लक्ष्य चाहिँ स्पष्ट रूपमा लेख्ने अथवा राख्ने गर्यौँ भने दिनलाई नियन्त्रणमा राख्ने एउटा अर्को ठुलो र अत्यन्तै महत्त्वपूर्ण त्यो आधार बन्ने गर्छ। हरेक कुरा अलमलमा हामी हट्ने गर्छौँ, फोकस बढ्ने गर्छ। हामीले बिहान के गर्ने अथवा भोलि के गर्ने भन्ने कुरा हामी सकेसम्म अघिल्लो दिन नै योजना बनाइसकेका हुन्छौँ भने भोलिको काम जब हामीले योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ ती मान्छे मात्रै अगाडि बढेका छन्। आज यो संसारमा जति पनि त्यस्ता खालका व्यक्तिहरू छन् कि भोलि के गर्ने त्यो योजना बनाएका छन् र उनीहरूले बिचमा अलमल गरेर उनीहरू बस्दैनन्। उनीहरू फोकसका साथ कहाँ जाने त्यो लक्ष्य बनाइराख्छन् अनि मात्रै अगाडि बढ्छन्। हरेक दिन हरेक बिहान कुनै पनि योजना पेसा नभएका मान्छेहरूको अथवा कुनै पनि उद्देश्य नभएका मान्छेहरू के गर्छन् त भन्दा उनीहरूले आफूलाई नियन्त्रणमा राख्दैनन् र अलमल तरिकाले बस्ने गर्छन्। आज बिहान के गर्ने, भोलि दिनभरि के गर्ने त्यो कुराको अन्यलता हुने गर्छ। त्यसो भएको हुनाले स्पष्ट लेख्ने बानीले आफ्नो अलमल हट्ने भएको हुनाले, फोकस बढ्ने भएको हुनाले आफू जति सकिन्छ फोकसका साथ बस्नुहोस् र अलमल नगरी आफ्नो योजना र प्लान, मिसन र भिजनलाई त्यहाँसम्म पुर्याउनको लागि रेडी रहनु सक्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले हरेक दिनको स्पष्टता के छ, भोलि के गर्ने अथवा पर्सि के गर्ने त्यो खालको प्लानसँगै अगाडि बढ्नुभयो भने आफ्नो योजनाबद्ध तरिकाले अगाडि बढ्न सकिन्छ। त्यसै गरी नम्बर 3 को कुरा गर्दैछु, 30 मिनट आत्मविकासका कुराहरूलाई ध्यान दिने। जस्तै के के हुन सकिन्छ, पढ्ने कुरा हुन सक्छ, ध्यानका कुराहरू हुन सक्छन्, प्लान मिसनका कुराहरू हुन सक्छन्। त्यसो भएको हुनाले 30 मिनट चाहिँ हामीले सकेसम्म पढ्ने र सुन्ने बानीको विकास गर्नुपर्छ। जसरी हामीले त्यो के गर्दैछौँ 30 मिनट हामीले आत्मविकासका कुराहरूलाई ध्यान दियौँ भने अवश्य पनि आफ्नो सोच बदलिने गर्छ। जसरी सोच बदलिन्छ, हरेक मान्छेले आफू कहाँ पुग्ने त्यो कुराको लक्ष्य निर्धारण गरेर मात्रै अगाडि बढ्न सक्ने वातावरण रहने गर्छ। त्यसो भएको हुनाले हरेक व्यक्तिले हरेक मान्छेले के गर्छन् त भन्दा आफ्नो योजना के हो अथवा आफू कहाँ जाने हो त्यो योजना र आफ्ना प्लानहरूलाई कहिले पनि ध्यान दिँदैनन् र त्यो ध्यानहरू नदिइरहँदाखेरि आफू कहाँ पुग्ने हो त्यो खालको कहिले पनि आफूलाई परिवर्तन गर्न सक्दैनन्। नम्बर 4 को कुरा गर्दैछु, मोबाइल प्रयोग समय सीमित गर्ने बानीको पनि विकास हुनुपर्छ। किन त भन्दा आफूलाई साँच्चीकै परिवर्तन गर्ने हो, आफू पनि परिवर्तित हुने हो भने हामीले मोबाइल प्रयोग समय सीमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। कति समय मात्रै हामीले मोबाइल सीमित राख्ने त, समयको बचत पनि हुने भएको हुनाले मोबाइल प्रयोग अहिले पछिल्लो चरणमा हामी जहाँ गए पनि त्यो मोबाइललाई ध्यान दिन सकिराखेका हुँदैनौँ। त्यो मोबाइल प्रयोगले हाम्रा कैयौँ त्यस्ता गर्न लागेका कामहरू अथवा गर्नुपर्ने काममा पनि हामी भुलिदिन्छौँ, किनभने त्यो मोबाइलको त्यो प्रयोगलाई जति सकिन्छ सीमित गर्ने बानीको चाहिँ विकास गर्नुपर्छ भन्ने हो मित्रहरू। त्यसो भएको हुनाले यदि साँच्चीकै समय बचत गर्ने हो भने र आफू 30 दिनमै केही सोचहरू र व्यवहारहरूमा परिणामलाई स्पष्ट ल्याउने हो भने प्रत्येक 30 दिन हामीले गर्नुपर्ने देखिन्छ र गरिन्छ पनि। त्यसो भएको हुनाले गरियो भने मात्रै हामी केही गर्न सक्छौँ। त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु, एक समयमा एकै काम गर्ने, हैन? जस्तै हामी कतिपय ठाउँमा देख्ने गर्छौँ, मोबाइल पनि चलाइराखेका हुन्छौँ, गाडी पनि चलाइराखेका हुन्छौँ। त्यसो भयो भने के हुन्छ होला, एकचोटि कल्पना गरौँ त। गाडी चलाइराखेको बेला आफ्नो ध्यान मोबाइलतिर गयो भने एक्सिडेन्ट हुन्छ, यो सत्य हो। यदि हामीले मोबाइल चलाइरहँदाखेरि खाना पकाउँदैछौँ भने खाना जल्दिन्छ, कारण त्यो के हो त, हाम्रो ध्यान एकै पटक एकै ठाउँमा राख्ने गरी जानुपर्छ। जस्तै एकै काममा हामी गऱ्यौँ भने, एकै समयमा एकै काम गऱ्यौँ भने त्यो सफलता पनि प्राप्त हुने गर्छ। त्यसो भएको हुनाले उत्पादकत्व बढ्ने भएको हुनाले पनि हामीले त्यो उत्पादकमा पनि ध्यान दिनुपर्छ। एकै समयमा एकै काम गऱ्यौँ भने के हुन्छ, बेनिफिट पनि आउँछ, फाइदा पनि हुने गर्छ। त्यसो भएको हुनाले साँच्चीकै आफूलाई 30 दिनमै यस्ता सजिला बानीहरूलाई निरन्तर रूपमा दियौँ भने, निरन्तर रूपमा हामीले ध्यान दियौँ भने अवश्य पनि हामी परिवर्तनको त्यो बाटो रेडी गर्न सक्छौँ अथवा त्यो प्राप्त गर्न सक्छौँ भन्ने हो। त्यसै गरी नम्बर 6 मा दैनिक 10 मिनट आत्ममूल्याङ्कन गर्ने। जस्तै कसरी आत्ममूल्याङ्कन गर्ने त, सुधारको दिशा के छ, मैले गर्नुपर्ने के छ त, मैले गरेको काम कस्तो छ, मैले गरिरहेको काम अब के गर्न सक्छौँ, यी यावत कुरालाई हामीले ध्यान दिन सक्छौँ। त्यसो भएको हुनाले सुधारको दिशालाई हामीले हेर्ने हो भने हामीले आफ्नो आत्ममूल्याङ्कनलाई कसरी ध्यान दिइराखेका छौँ, आत्ममूल्याङ्कनलाई कसरी ध्यान दिन सक्छौँ, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले हामीले गरिरहेको काम आफूले आफूलाई आत्ममूल्याङ्कन कसरी गर्ने त भन्दा हामीले जसरी हुन्छ आफूले गरिरहेको कामप्रति चासो दिने, एकचोटि फर्केर आफूलाई हेर्ने, यसो गरियो भने अवश्य पनि आफू अगाडि बढ्न सकिन्छ र निरन्तर अभ्यास गर्न सकिन्छ। जस्तै आत्ममूल्याङ्कन भनिरहँदा मैले एउटा अत्यन्तै महत्त्वपूर्ण कुराको याद आयो, तपाईँसँग म थोरै कुराहरू सेयर गर्दैछु। एक दिन एकजना काम गर्ने मान्छे रहेछन्। उनले आफूले गरिरहेको काम कस्तो छ भन्ने कुरा आफैलाई पनि त्यो मूल्याङ्कन गर्न सकिराखेका रहेनछन्। त्यसपछि उनी कामको सिलसिलामा बाहिर गए र बाहिर गइसकेपछि आफूले काम गरिरहेको घरमा उनले फोन गरेर सोधे, मालिक तपाईँको घरमा काम गर्ने मान्छेको आवश्यकता छ अरे नि हो? त्यसपछि त्यहाँबाट मालिकको याद आयो, फोन आयो र कुरा आयो, शब्द आयो कि काम गर्ने मान्छे त हाम्रोमा अलरेडी छ, होइन ऊभन्दा म अलिकति सस्तोमा काम गरिदिन्छु, अलि राम्रो काम गरिदिन्छु भनेर यताबाट उसले फोन गर्छ। त्यसपछि उक्त मालिकले भन्छन्, काम असाध्यै राम्रो छ, हामीले हाम्रो छोराभन्दा पनि बढी राम्रो काम गर्छन् उनले, आफ्नो जिम्मेवारीलाई निकै महत्त्वका साथ उनले अगाडि बढाउँछन्। त्यसो भएको हुनाले हामीले यो उनलाई तल बनाउन सक्दैनौँ अथवा उनलाई हामीले हटाउन सक्दैनौँ, यसो भएको हुनाले निकै राम्रो काम गर्ने गर्छन् भनेर उनले त्यो जवाब पाए त्यताबाट। त्यसपछि जहाँ उनले फोन गर्दै थिए वरपर साथीभाइहरू पनि थिए, त्यसपछि अन्य मान्छेहरू पनि थिए, तर ती मान्छेको भिडबाट एकजना मान्छेले मलाई काम गर्ने मान्छेको आवश्यकता छ, हाम्रोमा जाउँ न त काम गर्न, यसो भनिरहँदा उनले स्वयं फोन गर्ने व्यक्तिले भनेका थिए कि मैले जहाँ काम गर्छु त्यही मालिकलाई मैले फोन गरेको हो। त्यसो भएको हुनाले मैले उहाँलाई फोन गरिरहँदा मैले काम गरिरहेको अवस्था के छ, मैले आफ्नो आत्ममूल्याङ्कन मात्रै गरेको हो, यसमा कुनै पनि त्यसो होइन भन्दा उनले चाहिँ जिल्ल परेका थिए। उनले त्यसरी कुरा गरिरहँदा अर्को मान्छे जिल्ल परेको थियो हेर्नुहोस्। त्यसो भएको हुनाले हामीले कैयौँ काम गरिरहँदा आफ्नो आत्ममूल्याङ्कनलाई कति ध्यान दिएका छौँ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, नकारात्मक व्यक्तिबाट दूरी टाढा बनाउनुहोस्। किन त भन्दा जब कि नकारात्मक व्यक्तिहरू छन् अथवा नेगेटिभ सोच राख्ने व्यक्तिहरू छन्, नराम्रा कुराहरू मात्रै सधैँ गरिराख्छन्, त्यस्ता व्यक्तिबाट हामी जति टाढा हुन्छौँ आफ्नो ऊर्जा जोगिन्छ अथवा आफ्नो पावर जोगिन्छ भन्न खोजेको। त्यस्ता व्यक्तिहरूसँगको बसाइले, त्यस्ता व्यक्तिहरूसँगको दूरीले आफ्नो जीवन बदलिन्छ भने किन हामी ती व्यक्तिहरूबाट टाढा नहुने। त्यसो भएको हुनाले नकारात्मक सोच भएका व्यक्तिहरूसँग, नकारात्मक व्यक्तिहरूसँग हामी दूरी चाहिँ टाढा जहिले पनि बनाउनुपर्छ। त्यसो भएको हुनाले ऊर्जा जोगिने भएको हुनाले हामी त्यस्ता व्यक्तिहरूको सङ्गत आजैबाट त्यागिदियौँ। नम्बर 8 को कुरा छ सकारात्मक वाक्य बोल्ने अभ्यास गर्नु। सधैँ जहिले पनि नेगेटिभ कुरा गरिराखेको छ आत्मविश्वास बढ्ने गर्छ। किन त भन्दा जहिले सकारात्मक बोल्ने मान्छे अथवा सकारात्मक बोल्ने व्यक्ति नै मान्छेको अगाडि कुनै न कुनै क्षेत्रमा ऊ फेल कहिले पनि हुँदैन। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक सोच भएका व्यक्ति अथवा सकारात्मक वाक्य बोल्ने अभ्यास चाहिँ रेडी गर्नुहोस्। जहिले पनि सकारात्मक बोल्नुभयो भने नकारात्मक कुरा त्यसै हटेर जाने गर्छ। त्यसो भएको हुनाले हामी साँच्चीकै 30 दिनमा आफूलाई परिवर्तन गर्ने हो भने, 30 दिनमै हामी परिवर्तित हुने हो भने हामी यस्ता कुराहरू एकदमै ध्यान दिनुपर्छ। नम्बर 9 को कुरा गर्दैछु, शारीरिक चलायमान अथवा हिडडुलका कुरालाई एकदमै ध्यान दिनुहोस्, व्यायाम आयामका कुरालाई ध्यान दिनुहोस्। मन सन्तुलन हुने भएको हुनाले शारीरिक चलायमानता पनि त्यही कुरा हो। जस्तै बिहान तपाईँ एक्सर्साइज गर्न दौडिनुहुन्छ, 15 मिनट जहिले पनि तपाईँ दौडिनुहुन्छ भने तपाईँलाई बिहान नदौडिनु भयो भने अथवा दौडिनु भएन भने तपाईँलाई कता कति त्यस्तो खालको लागिरहेको छ क्या, आफूलाई उकुस मुकुस लागिरहेको छ, मैले के बिर्सेँ, मैले के बिर्सिराखेको छु, यस्तो यस्तो कुराहरू आइरहेको छ। त्यसो भएको हुनाले शारीरिक रूपले चलायमानता अथवा हिँडडुल दौड्नुपर्ने कुराहरू, व्यायामका कुराहरूलाई त्यसरी चाहिँ तपाईँ रेगुलर रेगुलर दिनुभयो भने अवश्य पनि तपाईँको परिवर्तन निरन्तर रूपमा आउँछ नै। तपाईँले 30 दिनमै आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने हो। त्यसो भएको हुनाले नकारात्मक व्यक्तिबाट जसरी टाढा हुँदै सकारात्मक सोच राख्दै सकारात्मक बोली वाक्यहरू बोल्दै गर्दाखेरि शारीरिक चलायमानतालाई हिँडडुल तथा व्यायामको रूपमा हामीले त्यसरी अगाडि बढ्यो भने हाम्रो हरेक कुरा चाहिँ के हुन्छ, परिवर्तित हुने ग्यारेन्टी नै हो। म आफैले भोगेको कुरा पनि तपाईँहरूसँग मैले सेयर गरेको हो। म आफैलाई पनि के लाग्छ भने तपाईँहरूसँग यसरी बोलिरहँदाखेरि, प्रत्येक दिन तपाईँहरूसँग जोडिरहँदाखेरि आज मैले के बिर्सिएँ होइन, के भुलेँ जस्तो लाग्छ कि म आफैले पनि भोगेको कुरा चाहिँ मैले तपाईँहरूसँग सेयर गरेको हो। मैले कुनै पनि कुराहरू बनावटी कुराहरू गरेको छैन, मैले आफैले भोगेको कुराहरू टिप्सको रूपमा तपाईँहरूसँग लिएर आएको हो। त्यसै गरी नम्बर 10 मा आजको काम आजै गर्ने बानी गरौँ। किन त भन्दा कुनै पनि काममा ढिला सुस्ती हट्ने भएको हुनाले आजको काम के छ, आज गर्नुपर्ने काम के छ, त्यो कुरालाई चाहिँ निरन्तर रूपमा दिनुहोस्। निरन्तर रूपमा आफ्नो कामलाई ढिला सुस्ती नगर्नुहोस्। आजको काम आजै गर्ने बानीले के हुन्छ त भन्दा हरेक कामहरू सक्सेस हुन्छन्, हरेक कामहरू सफलतामा पुग्ने गर्छन्, हरेक कामहरू सँगसँगै आफूले पनि केही गर्ने त्यो बानीको विकास हुन्छ। त्यसो भएको हुनाले हामीमा ढिला सुस्ती हट्ने भएको हुनाले हामीले गर्नै पर्ने कामहरू के हो त भन्दा आजको काम आजै गर्ने बानीको विकास गरौँ। त्यसै गरी सानो सफलतामा खुसी मान्ने पनि त्यो कुरामा ध्यान दिनुहोस्। जब चाहिँ हरेक कुरामा खुसी हुने कुरामा ध्यान दिउँ, किन त भन्दा साना साना उपलब्धिमा नि खुसी भइदिने क्या। त्यसो भएको हुनाले निरन्तरता आउने गर्छ। जबसम्म हामीले खुसी भएनौँ, निधार खुम्चेको छ, जहिले गालामा हात राखेको छ, यो कुराले कहिले पनि आफू अगाडि बढ्न सकिँदैन। त्यसो भएको हुनाले सफलतामा जहिले पनि खुसी हौँ, सेलिब्रेट मनाऊ। प्रत्येक हप्ताको एउटा बार जहिले पनि तपाईँको खुसी मनाउनुहोस्। अथवा त्यो खालको गुड फ्राइडेका कुराहरू हुन सक्छन्, गुड स्याटरडेका कुराहरू हुन सक्छन्, त्यो हप्ताको एकचोटि तपाईँले त्यो मनाउनुहोस्। त्यसरी मनाइरहँदाखेरि आफू के हुन्छ, निरन्तर रूपमा केही न केही कुरामा अब प्रगतिको त्यो बाधक बन्न सकिँदैन। त्यसै गरी नम्बर 12 मा भन्दैछु, दिनको नयाँ कुरा सिक्ने बानीको विकास गर्नु पर्यो। किन त भन्दा दिनको एउटा न एउटा नयाँ कुरा सिक्ने कुराहरूलाई चाहिँ निरन्तरता दिनु पर्यो। त्यो क्षमतामा विस्तार हुने भएको हुनाले जहिले पनि नयाँ न नयाँ कुराहरूमा के गर्ने त भन्दा सिक्ने बानीको विकास गरौँ। मोबाइल हुनसक्छ, पढाइबाट हुनसक्छ, कुनै सिपबाट हुनसक्छ, बोल्ने कुरामा हुनसक्छ, लगाउने कुरामा हुनसक्छ, हेर्ने कुरामा हुनसक्छ, थुप्रै कुराहरू हुन्छ। त्यसो भएको हुनाले क्षमता विस्तार हुन्छ। र नम्बर 13 मा भन्दैछु, आभार व्यक्त गर्ने, त्यो मानसिक शान्ति मिल्ने गर्छ। कुनै पनि व्यक्तिप्रति आभार प्रकट गरिरहँदा, कुनै पनि मान्छेप्रति आभार व्यक्त गरिरहँदा धन्यवाद अथवा कृतज्ञताले मान्छेको जीवनमा प्रभाव पार्ने भएको हुनाले त्यो खालको सिक्ने बानीको विकास गर्नुहोस्, त्यो खालको मानसिकता बनाउनुहोस्। त्यो मानसिक रूपले शान्ति पाउँछ, आत्मिक रूपले शान्ति पाउने भएको हुनाले जहिले पनि हामी कुनै न कुनै व्यक्तिलाई आभार व्यक्त गरौँ, धन्यवाद व्यक्त गरौँ। त्यसरी नै आफ्नो जीवनमा केही परिवर्तन ल्याउन सकिन्छ भने नम्बर 14 मा अनुशासित रूपमा सुत्ने समय बनाउनुहोस्। कुन बेला सुतिसक्नुपर्ने, कुन बेला उठिसक्नुपर्ने, यो कुराको एकदम ध्यान दिनुहोस्। किन त भन्दा ऊर्जा र स्पष्टता जरुर यहाँनिर झल्किन्छ। त्यसो भएको हुनाले अनुशासित रूपले सुत्ने, कुन टाइममा सुतिसक्नुपर्ने, यो कुरा एकदमै ध्यान दिनुपर्छ भन्ने। र 15औं नम्बरमा छ अन्तिमको, 30 दिन नछुटाइ दोहोऱ्याइयो भने बानी नै सफलता बन्छ। हेर्नुहोस् है, त्यो बानीबाट नि एकैचोटि के हुन्छ जाने होइन नि त, बिस्तारै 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 हरेक कुराहरू सफलतामा पुग्ने मान्छेहरूले के गर्छन्, उनलाई बानीको रूपमा गर्छन् र त्यो बानीको रूपमा बनाइरहँदाखेरि भोलि गएर सफलतामा एकैचोटि देखिन्छ। तर कैयौँ मान्छेले सफलतालाई मात्रै देख्छन् तर आफ्नो बानी आनीलाई देख्दैनन्। यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा कहीँ न कतै हामी छुटाइराखेका छौँ। यी बानीहरू हेर्दा सजिला छन् तर गर्नुपर्ने अभ्यास निकै महत्त्वपूर्णका साथ गरियो भने 30 दिनमै तपाईँको सोच, व्यवहार र परिणामहरू स्पष्ट रूपमा परिवर्तन देखिन्छन् र तपाईँ सफलताको शिखरमा पुग्न सक्नुहुन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हजुर सबैको जय होस्। हस्त नमस्कार, शुभ दिन, शुभ पल।